संसदले बनाउने कानुनमा अधिकारीहरू जिम्मेवार नहुँदा के हुन्छ भन्ने खराब उदाहरण हो कुलिङ अफ पिरियड प्रकरण। साथै कानुन बनाउन कस्ता कस्ता अवरोध र चलखेल हुन्छन् भन्ने खेल पनि केही हदसम्म बाहिर आएको छ। मन्त्रीपरिषद बैठकमा नै बस्ने मुख्य सचिव संसदले बनाउने कानुन रोक्न लाग्ने र फेरि पनि रोक्न प्रयास गर्ने अभिव्यक्ति दिइरहन्छन् र यति भनेर पदमा पनि बसिरहन्छन्। चौतर्फी दबावपछि समिति सभापतिको राजीनामा आउँछ, तर अरू सबै सत्ता र शक्तिमा नै छन्। यो प्रकरणले संसद र सरकारलाई के सिकायो? यो जालझेलमा संलग्नलाई थप छानबिन र कारवाही के र कसरी गर्न सकिन्छ? यसै विषयमा थप कुराकानी गर्न हामीसँग पूर्व सचिव उमेश मैनाली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उमेश, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिकताका आधारमा राजीनामा दिनुभयो। यद्यपि उहाँलाई अबको कारबाही के भन्ने छँदैछ। सँगै यसमा मुछिएका अन्य सरकारी अधिकारी, सचिव, समितिका सचिवदेखि लिएर यो संसदका महासचिवसम्म पनि यो प्रश्न उठेको छ। त्यसै गरी मुख्य सचिवसम्म पनि यो प्रश्न उठेको छ। अब उहाँहरू अहिले पनि पदमै हुनुहुन्छ, अबको कारबाही प्रक्रिया उहाँहरूलाई कारबाही के हुन्छ यसमा?
धन्यवाद। यसमा के हुन्छ भने एउटा राम्रो पक्ष चाहिँ के भयो भने ढिलै भए पनि नैतिकताको आधारमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिज्यूले राजीनामा दिनुभयो। हाम्रो सार्वजनिक सेवाहरूमा, सार्वजनिक जीवनमा रहनेहरूमा नैतिकता मर्दै गएको अवस्थामा यति एउटा हुनु पनि एउटा ठुलो कुरा मान्छु। हुन त यस अगाडि पनि केही घटनाहरूमा राजनीतिक नेतृत्वले नैतिकताको आधारमा राजीनामा दिएको घटना उदाहरणहरू छन्, तर यो अझ ढिलो भयो, उहाँले अझ चाँडो दिनु पर्थ्यो र एउटा नैतिकताको कसीमा उहाँले राजीनामा दिनुभयो। नैतिकता भन्नु र नैतिक जिम्मेवार भन्नु र जिम्मेवार व्यक्ति भन्नुमा फरक कुरा हो। नैतिकता वहन गर्ने, नैतिकता को आधारमा राजीनामा दिएको व्यक्तिले आफ्नो उत्तरदायित्व वहन गरेको हो। यसमा कानुनी दायित्व होइन। कानुनी दायित्व भनेको फरक कुराहरू हो। कानुनी दायित्व वहन गर्ने व्यक्ति सजायको भागी हुन्छ र नैतिकताको आधारमा राजीनामा देख्ने व्यक्ति आफ्नो अन्तरात्माको आभास सुनेर राजीनामा दिने हो। त्यसैले अहिले नैतिकताको आधारमा दिएको देखिन्छ। फर्दर कुरोहरू त उहाँलाई अब कानुनी दायित्वभित्र पारेको छ छैन त्यो चाहिँ पछि फर्दर अनुसन्धानबाट थाहा हुने कुराहरू
अब कारबाही के हुन सक्छ, तपाईँले के देख्नु भएको छ? जस्तो हामीले अहिले हेऱ्यौँ भने उहाँले नैतिकताका आधारमा भनेर त राजीनामा दिनुभयो, यद्यपि अब कानुनी कारबाही के महत्त्वपूर्ण प्रश्न छँदैछ।
होइन। मैले भने
साथै उहाँले आफ्नो सांसद पदबारे पनि बोल्नु भएको छैन, पक्कै पनि सांसदको पदमा पनि त्यो नैतिकता उठ्छ होला, नैतिकताको प्रश्न त। जो अझ जो जिम्मेवार भनेका छन् अरू सचिवदेखि मुख्य सचिवसम्म, उनीहरूका हकमा अब कारबाही के हुन सक्छ, के हुनुपर्छ?
नैतिक होइन, उहाँहरूलाई अनुशासनहीनतामा एउटा संसदले गरेको, एउटा सार्वभौम संसदले गरेको निर्णयको उसमा जुन सङ्गठित रूपमा उहाँहरूले अभियान चलाउनु भयो, यसको लागि उहाँहरूलाई अनुशासनहीनतामा कारबाही गर्ने हो। त्यो निजामती सेवा नियमावलीमा अनुशासनहीनलाई के कारबाही हुन्छ लेखिएकै छ। त्यसो भएको हुनाले कस्तो हुन्छ त भन्नु होला भने उहाँहरूले आफ्नो मागहरू राख्न पाइन्छ, तर मागहरू राख्ने तरिकाहरू हुन्छ। तर उहाँ सङ्गठित रूपमा संसदको एउटा समितिले गरेको निर्णयको खिलाफमा सङ्गठित रूपमा हिँड्नुभयो मुख्य सचिव, महासचिव जस्ता व्यक्तिहरू। त्यसकारण उहाँहरूलाई चाहिँ निजामती सेवा ऐनको अनुशासनहीनताको कारबाही आकर्षित हुन्छ। जहाँसम्म रामहरि खतिवड़ाजीको सभापतिज्यूको कुरो छ, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको हो। यहाँ कानुनी दायित्वको कुरो अहिलेसम्म आएको छैन। कानुनी दायित्वमा त राजीनामा दिएर उन्मुक्ति पाइँदैन। त्यसैले यो अहिलेसम्म चाहिँ उहाँलाई नैतिक रूपमा मात्रै जिम्मेवार भनिएको हुनाले नैतिक रूपमा राजीनामा दिएको व्यक्ति कानुनी दायित्वभित्र पर्छ नै भन्ने छैन।
म यही सोध्दै थिएँ, जस्तो समितिका सचिवदेखि मुख्य सचिवदेखि संसदका महासचिवसम्म जो चाहिँ हामी कुलिङ अफ पिरियड हटाउन लागिरहन्छौँ, अन्तिमसम्म लडिरहन्छौँ भनेर समितिमै पनि यो समिति जुन छानबिन समिति बनेको थियो, समितिमै पनि त्यो मुख्य सचिवको बयान आयो नि। अब उहाँहरू त सत्ता र शक्तिमै हुनुहुन्छ अहिले पनि।
होइन, उहाँहरू के भने एउटा कर्मचारी तन्त्रको एउटा धर्म हुन्छ। कर्मचारी तन्त्रले राजनीति चलाउने होइन, राजनीति चलाउने होइन।
हजुर।
कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भने जस्तै हो। एउटा के हुन्छ भने पोलिटिकल सेटिङमा कर्मचारी तन्त्र चल्छ। त्यसो भएको हुनाले राजनीतिक नेतृत्व अथवा भनौँ न एउटा निर्वाचित सांसदको एउटा समितिले गरेको निर्णयको खिलाफमा जसरी जुन रूपमा उहाँहरू सङ्गठित रूपमा लाग्नुभयो, यो हामी प्रशासकहरूलाई पनि लाज हुने काम भएको छ। यो कहिले पनि हुँदैन थियो। उहाँ त के भने उहाँ यो युनियनले गरे जस्तो काम पो गर्न थाल्नुभयो एउटा सिनियर लेभलका मानिसहरू। यो भएन, उहाँहरूलाई अनुशासनहीनताको कारबाही हुने हो।
तर त्यो कारबाही त क्याबिनेटले हो नि त, सचिवज्यूहरूलाई त अरूले कारबाही गर्नै सक्दैन नि।
कारबाही कसले गर्ने?
उहाँहरूलाई
तर मन्त्री परिषदमै मुख्य सचिव हुनुहुन्छ फेरि।
होइन, मुख्य सचिव हुनुहुन्छ त क्याबिनेटले भन्नु पर्यो नि त, तपाईँले अनुशासनहीन काम गर्नुभयो होइन, उहाँहरूबाटै सञ्चालित उहाँहरूको चाहिँ प्रभावमा क्याबिनेट पनि छ भनेदेखि त त्यो त दुःखद कुरा हो।
यो भनेको के प्रधानमन्त्रीको इसारामा हो भन्न खोज्नु भएको मुख्य सचिव?
होइन, यसो छ, कस्तो हुन्छ भने हामी हेलो इफेक्ट भन्छौँ क्या, सँगै रहँदा बस्दा जुन किसिमको प्रभाव हुन्छ नि, त्यो प्रभाव उहाँहरूले प्रयोग गरेको देखियो। त्यहाँसम्म पनि ठिक थियो। प्रधानमन्त्रीज्यू आफ्नो बोस हो, बोसलाई आफ्नो मर्काहरू, हामीलाई त मर्का पर्छ यो कोलिङ पिरियड राख्दा भन्दा त्यहाँसम्म पनि सही हुन्थ्यो। तर जुन किसिमले अभियान नै चलाएर अपोजिसन लिडरहरू कहाँ अनि अब सत्तारूढ दलको अर्को घटकको सभापतिज्यू कहाँ अनि संसदका सभामुख र राष्ट्रिय सभाको उसमा चाहिँ जुन किसिमले एउटा हुलै बाँधेर जानुभयो, यो निजामती सेवाको अहिलेसम्मको धर्म, अहिलेसम्मको अनुशासन सबै तोडेको देखियो। यो राम्रो होइन। उहाँहरूलाई क्याबिनेटले सक्ने हो भने त प्रधानमन्त्रीज्यूको कुरा हामी भन्ने कुरा आएन। क्याबिनेट भनेको प्रधानमन्त्रीको इसारामा चल्ने हो र यो अब के अरे क्याबिनेट सिस्टम भनेको प्रधानमन्त्रीले जे भन्छ त्यही हुने हो। त्यसले गर्दाखेरि कुरो के हुन्छ भने प्रधानमन्त्रीज्यूले पनि अहिलेको सभापति रामहरिजीलाई बोलाएर यो अहिले तपाईँले हतार गर्नुभयो भन्ने किसिमले विभिन्न खालको कुरा गरिएको र राष्ट्रिय सभामा उहाँकै पार्टी, प्रधानमन्त्रीकै पार्टी एमाले विभिन्न प्रस्तावहरू राखेको देख्दा यो कुलिङ अफ पिरियड हटाउने नै खालका प्रस्ताव पनि राखेको देखिँदाखेरि काहीँ प्रधानमन्त्रीज्यूकै इसारा त होइन भन्ने लाग्छ। त्यस्तो गर्नु राम्रो होइन।
जस्तो हामीले अघि मन्त्री परिषदमै मुख्य सचिव त्यहाँ रहने व्यवस्था छ, उहाँले नै कति निर्णयहरू पनि लेख्ने चलन छ नि। अब यहाँनिर जसरी उहाँहरू यसमा लबिङ गर्दै नेता नेताको घर दैलोमा धाउनुभयो, मुख छोप्दै हिँड्नुभयो, दौडिनु भयो, यो उहाँहरूले मात्रै मुख छोप्ने विषय हो कि यो सिङ्गो देशकै लागि, कर्मचारीकै लागि यो मुख छोप्ने विषय हो?
होइन, मैले त भनिहालेँ कर्मचारी जन हामी पूर्व कर्मचारीलाई समेत लाज हुने काम हो। कुनै पनि सिनियर अहिले ब्युरोक्राटहरू जो रिटायर हुनुहुन्छ उहाँहरूले यसलाई राम्रो भन्नुभएको छैन, मैले होइन, किनभने यो कर्मचारी तन्त्र जुन एउटा धर्म हुन्छ, यसको धर्मछाडा प्रवृत्ति भन्छौँ हामी, एउटा धर्ममा बस्नुपर्छ, एउटा अनुशासनमा बस्नुपर्छ। कर्मचारी तन्त्र पनि अनुशासनमा बसेन भने अनि को चाहिँ बस्छ त? त्यसो भएको हुनाले यस्तो एउटा अनुशासनमा बसेको एउटा संस्था जसमा जसको लिडरसिप गर्ने मुख्य सचिव अनि मुख्य सचिवकै नेतृत्वमा सचिवज्यूहरू सामूहिक रूपमा एउटा अभियानकै रूपमा ठाउँ ठाउँ गएर दबाब सृजना गर्नुहुन्छ, त्यो पनि एउटा संसदीय समितिको निर्णयको खिलाफमा भने यो राम्रो अभ्यास होइन।
तपाईँ त केही समय गृह मन्त्रालयमा पनि बस्नुभयो नि, त्यसको आधारमा हेर्दै गर्दाखेरि भन्दै गर्दाखेरि उहाँहरूलाई के कस्तो कारबाही हुनसक्छ? तपाईँले भन्नुभयो अनुशासनको कारबाही, यो बाहेक अरू पनि हुनसक्छ?
कारबाही त यसमा ठुलो कारबाही हुने कुरा भएन, किनभने कारबाहीलाई हामीले के गरेका छौँ भने जब 49 सालमा निजामती सेवा ऐन बन्यो त्यो बन्दाखेरि कर्मचारीलाई बढी संरक्षण दिइएको छ। हामी के भन्छौँ त्यसलाई, टाउको नभएको किला भन्छौँ क्या, ठोक्न सक्ने निकाल्न नसक्ने भनेको मतलब कुनै टाउको नभएको किला हामीले भित्तामा ठोक्यौँ भने के हुन्छ, त्यो भित्र त जान्छ, निकाल्न सकिँदैन, टाउको भए पो टान्नु भनेको जस्तै हामीले के गर्यौँ त भने पर्चा सिस्टमले कर्मचारीलाई तर्सायो। त्यसो भएको हुनाले पर्चा सिस्टम हटायौँ र उहाँहरूलाई यस्तो संरक्षण दियौँ कि एउटा नसिहत दिन पनि लोकसेवा आयोगको परामर्श चाहिन्छ। त्यसो भएको हुनाले क्याबिनेटले उहाँहरूलाई स्पष्टीकरण लिएर कारबाही गर्ने हो भने पनि सामान्य कारबाही हुन्छ, त्यो अनुशासनहीन भनेको बार बार अनुशासनहीन काम भयो भने मात्रै ठुलो सजाय हुने हो। नसिहत दिन पनि लोकसेवा आयोग जानुपर्छ। त्यसो भएको हुनाले कारबाही होला भन्ने मलाई त लाग्दै लाग्दैन। तर एउटा हामी कर्मचारी वर्ग त्यसैमा जागिर खाइयो लामो अवधि, हामीलाई पनि लाज भयो, यो गर्नुहुने काम होइन।
यसमा राज्यको सरकारी कागजमै छेडछाड गरेको, जालसाजी गरेको यस्तो कुनै खालको कानुन आकर्षित हुने प्रावधान छ कि छैन?
कृत्य गरेकोमा कृत्यमा कारबाही हुन्छ अथवा आफूले निर्णय नगरेको चिज लेख्यो भने त्यसमा चाहिँ कारबाही गर्ने हो। तर यहाँ एउटा बुझ्नुपर्ने कुरो के छ भने जानेर नजानेर सभापतिज्यूले दस्तखत गर्नुभयो। मलाई अझ पनि लाग्छ उहाँले जानेर गरेको होइन, यो कर्मचारी तन्त्रले बनाएको ठिकै होला भनेर उहाँले सही गरेको जस्तो लाग्छ है मलाई, किनभने उहाँले जुन किसिमको कोलिङ्गा पिरियडको पक्षमा बोलिरहनु भएको छ त्यसकारण रामहरि खतिवडाजीले त्यो चाहिँ त्यो थाहा पाएर सही गरेको जस्तो मलाई लाग्दैन। ठिकै ल्यायो होला भनेर सही गरे होला। तर के हुन्छ भने त्यहाँ सही त दुईजनाको मात्रै छ नि त, त्यहाँको सचिवको र सभापतिको मात्रै। त्यसकारण दस्तखत गर्ने मान्छे नै प्रमाणित रूपमा त उहाँहरू नै दोषी हुनुभयो, अरू व्यक्तिहरू त पर्दाभित्रका हुन्। पर्दाभित्रमा कसले ड्राफ्टिङ गर्दा चिप ल्याइदियो, कसले त्यो ओभरलुक गर्यो, हेर्नुपर्ने ठाउँमा हेरेन, एउटा दफा माथि चाहिँ 2 वर्ष नियुक्ति नहुने भनेपछि दोस्रो दफामा रहेको दफा तदनुरूप सच्याउनु पर्थ्यो, सच्याइएन। यसो भएको हुनाले यो सबै भद्रगोल भाव हो। यहाँ चाहिँ मलाई के लाग्छ भने हाम्रो कर्मचारी तन्त्र पनि सिरियस भएन, यस्तो खालको कर्मचारी तन्त्र हुँदैन, सिरियसली हेर्नुपर्छ त्यो। जुन समितिले त के गर्छ भने दफा यतिपछि यो थप्ने, दफा यसमा यो थप गर्ने, यो दफा हटाउने, यस्तो मात्रै लेखिया हुन्छ। त्यसलाई मिलाएर विधेयकको रूपमा बनाउने त कर्मचारीहरूले हो र त्यसमा चाहिँ दस्तखत गर्ने भने समितिको सभापति र त्यहाँको सदस्य राज्य व्यवस्था तथा सुशासन समितिको सचिवले हो।
सचिव, हजुर।
अनि त्यो उहाँहरूको दस्तखत छ त उहाँहरू उम्किन त पाउनु भएन। तर के भने यसमा इन्भल्भ भएको को हुन् के हुन् त्यसको प्रमाण जुटाएर जसको गल्ती छ उहाँहरूलाई एक किसिमको फेरि नदोहोरियोस् भनेर निजामती सेवा ऐनले मिल्नेसम्मको सजाय चाहिँ गर्नुपर्छ।
त्यही त यहाँनिर जस्तो एकजना सभापति जसको हस्ताक्षर थियो उहाँले त आफ्नो नैतिक जिम्मेवारी लिन्छु भन्दै राजीनामा दिनुभयो होइन? तर जो सचिव हुनुहुन्छ सुरज दुरा, उहाँ त सचिव नै हुनुहुन्छ, अहिले पनि उहाँ शक्तिमै हुनुहुन्छ, पदमै हुनुहुन्छ, उहाँको कारबाहीका लागि के अब?
उहाँलाई निजामती सेवा ऐन अनुसार कारवाही गर्ने हो। निजामती सेवा ऐन अनुसार ऐनमा चाहिँ हामीलाई विभिन्न साधारण सामान्य सजाय, असाधारण सजाय भन्छौँ। असाधारण सजायको त यो विषय अहिलेसम्म पुगेको छैन। एकचोटिको अनुशासनहीन कामलाई असाधारण भनेको जाहिर खोज्ने हो, त्यो चाहिँ जाने बेला भएको छैन। तर कुरो के हो भने यो संस्थाले यस्तो गल्ती नगरोस्, कर्मचारी तन्त्रले पनि यस्तो गल्ती नगरोस्, जनप्रतिनिधिको आवाजलाई अवज्ञा गर्ने खालको काम नगरोस् भन्नुको लागि केही चिज चाहिँ, केही स्टेप चाहिँ क्याबिनेटले लिनै पर्छ र केही सजाय कर्मचारी तन्त्रलाई हुनै, कर्मचारीहरूमाथि हुनैपर्छ।
अब यहाँनिर राज्य व्यवस्था तथा सुशासन सिङ्गो समितिका सदस्य सँगै संसदमाथि पनि केही प्रश्नहरू उठेका छन् नि, जसरी पास भयो यो पढ्दै नपढे अध्ययनै नगरी पास गरियो भन्ने खालको पनि एउटा खालको लापरवाही, यसमा गम्भीर लापरवाही भएको भन्ने पनि छ नि, यसलाई कसरी हेर्ने?
एकदमै ठुलो कुरो हो। एकचोटि अमेरिकन प्रेसिडेन्ट ट्रुम्यानले भन्नुभएको थियो क्या, buck stop to my desk भनेर क्या, जसले गल्ती गरेको भए पनि उत्तरदायित्वको सिद्धान्त के हो भने अन्तिममा जसले जो हो अन्तिममा हामी त्यसलाई के भन्छौँ, त्यसैले चाहिँ जिम्मेवार
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हुनुपर्छ। जेसुकै गरी